भारतीय विदेश मन्त्री जयशंकर आज काठमाडौँ आउँदै 10,000 मेगावाट विद्युत व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने, हवाई रुट सहितका प्रस्ताव अघि सार्ने नेपालको तयारी। राष्ट्रिय सभामा एमालेलाई पनि भाग दिने सत्ता पक्षको तयारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउने रणनीति, गठबन्धनको बैठक आज पनि। पाठेघरको मुखको क्यान्सरबाट अकालमै ज्यान गुमाउँदै महिला, समयमै परीक्षण र खोप उपलब्ध नहुनु मुख्य कारण, दिगो विकास लक्ष्य प्राप्तिमै चुनौती। करमान सहरमा आक्रमण गर्ने आतंकवादीले मूल्य चुकाउनु पर्ने इरानी राष्ट्रपति राइसीको चेतावनी। विस्फोटमा संलग्नलाई कारबाही गर्न राष्ट्रसङ्घका महासचिवको माग। र पेरिस सेन्ट जर्मेन पीएसजीले जित्यो 12औं पटक फ्रेन्च सुपर कपको उपाधि, टुलुज 2-0 गोलले पराजित।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक आजदेखि काठमाडौँमा सुरु हुँदैछ। दुई दिन हुने बैठकमा भाग लिन भारतीय विदेश मन्त्री एस जयशंकर सहितको टोली अहिले बिहान 10 बजे काठमाडौँ आइपुग्दैछ। संयुक्त आयोगको बैठकमा भाग लिन भारतीय विदेश मन्त्री एस जयशंकरसँगै विदेश सचिव विनय मोहन क्वात्रा, नेपाल डेस्क हेर्ने सहसचिव अनुराग श्रीवास्तव, मन्त्रालयका प्रवक्ता अरिन्दम बागची र सीमा व्यवस्थापनका अधिकारी लगायत आउँदैछन्। संयुक्त आयोगको बैठकमा दुई महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ। दुवै देशका परराष्ट्र मन्त्रीको रोहबरमा 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर हुनेछ। गत जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली खरिद गर्ने घोषणा गरेका थिए। यस्तै उच्च प्रभाव सामुदायिक विकास परियोजनाको बजेट सीमा 5 करोडबाट 24 करोड पुर्याउने सम्बन्धी सम्झौता पनि हुनेछ। बैठकपछि 132 केभीएका 3वटा प्रसारण लाइनको उद्घाटन दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतको बिहारसँग जोडिने रक्सौल, परवानीपुर, कुसाहा कटैया तथा उत्तर प्रदेशसँग जोडिने नौतनवा मैनाहिया प्रसारण लाइन पनि हुनेछ। बैठकमा वाणिज्य मन्त्रालयले वाणिज्य सन्धि पुनरावलोकन तथा संशोधन गर्न सहसचिव स्तरीय समिति बनाउने, भारतबाट आयात हुने कृषिजन्य वस्तुमा नेपालले कर लगाउन सक्ने, नेपाली उत्पादन निर्यातमा भारतले लगाएको कोटा हटाउने र दुवै देशले एक अर्काका गुणस्तर सम्बन्धी प्रमाणपत्रलाई मान्यता दिनुपर्ने लगायतका प्रस्ताव राख्ने नेपालको तयारी छ। यस्तै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तर्फबाट तेस्रो देशको एयरलाइन्सका लागि भैरवा, नेपालगञ्ज र महेन्द्रनगर हुँदै नेपाल प्रवेश गर्ने नयाँ एयर रुटका लागि आग्रह गरिनेछ। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका विभिन्न सहरमा सीधा उडानका लागि अनुमतिका लागि प्रस्ताव गर्ने नेपालको तयारी छ। हिजो नै नेपाल र भारतका ऊर्जा मन्त्रालयका सहसचिव स्तरीय बैठक पनि काठमाडौँमा भएको थियो। आजको बैठक अघि भारतीय विदेश मन्त्री जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेलसँग र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट्नेछन्। बैठकपछि नेपाली कांग्रेस र एमालेका शीर्ष नेताहरूसँग समेत भेट गर्ने कार्यक्रम छ। भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकर अर्थात् एस जयशंकरको नेपाल भ्रमणका क्रममा नेपालले 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने सहितका दुईवटा सम्झौतामा हस्ताक्षर गर्दैछन्। नेपालको ऊर्जा व्यापारका लागि यो महत्त्वपूर्ण सम्झौता हो। प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको 5 महिनामै भारतीय पक्षले यो सम्झौतामा हस्ताक्षर गर्दैछ। तर नेपालले निकै महत्त्व दिएको इपिजी प्रतिवेदन तयार भएको 4 वर्ष बित्दा पनि भारतले बुझ्न अस्वीकार गरिरहेको छ।
भारतमा आगामी अप्रिल मे महिनामा लोकसभा निर्वाचन हुँदैछ। यो निर्वाचन मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकाल सुरु गर्ने महत्वाकांक्षामा छन्। नेपाल भारत संयुक्त आयोगको बैठकपछि दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्ने दुईवटा प्रसारण लाइन बिहारसँगै जोडिएका छन्। यही कारण पनि प्रधानमन्त्री मोदीले घोषणा गरेको 5 महिनामै भारतीय पक्षले यो सम्झौतामा हस्ताक्षर गर्न लागेको विश्लेषण गरिएको छ।
स्वाभाविक रूपमा भारतको यो प्रधानमन्त्रीको यो कार्यकालको अन्तिम समय हो र आउने अप्रिलमा चुनाव हुन गइरहेको छ। चुनाव अगाडि विदेश सम्बन्धका गर्नुपर्ने कामहरूलाई एक ढङ्गले टुङ्ग्याउने भारतको चाहना पनि हुनसक्छ। त्यस हिसाबबाट भारतको तर्फबाट ल गरौँ भनेर प्रस्ताव आएर यो हुन लागेको पनि हुनसक्छ। अर्को चाहिँ अब भारतको मतलब चाहिँ चुनावका लागि छिमेकीहरूसितको सम्बन्ध के कस्तो छ त, छिमेक पहिला अथवा होइन नेभर फर्स्ट फरेन पोलिसी भनेर नरेन्द्र मोदी आइसकेपछि ल्याएपछि त्यो नेभर फर्स्ट फरेन पोलिसीको चाहिँ सार्थक रूप चाहिँ के भइरहेको छ भनेर भोलि मतदाताका अगाडि जाँदाखेरि अथवा राष्ट्रिय राजनीतिमा भोलि बहस अगाडि आउँदाखेरि त्यसका लागि पनि भारतले यी यसरी हामीले छिमेकीहरूसित यो सम्बन्धलाई यसरी प्राथमिकतामा दिएर यी कामहरू गरेका छौँ भन्ने कुराको लागि पनि यो भ्रमणको औचित्यता रहला भन्ने मलाई लाग्छ।
नेपाल भारत संयुक्त आयोगको सातौं बैठकको नेतृत्व गरिरहेका भारतीय विदेश मन्त्री एस जयशंकर प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र हुन्। 2072 सालमा नेपालले संविधान निर्माण गरिरहँदा उनले दिएको दबाब र त्यसपछि निम्तिएको भारतीय नाकाबन्दीका कष्टपूर्ण दिन नेपालीले नबिर्सिने घटना हुन्। नियमित बैठकमा आएका भए पनि उनले राजनीतिक दलका शीर्ष नेतालाई पनि भेट्दैछन्, जसलाई कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ।
जोइन्ट कमिसनको नियमित हुनुपर्ने बैठकको बारेमा अनावश्यक अपेक्षा बढाएर यसको यो प्रत्युत्पादक हुन्छ। यो बैठक नियमित हो, यसको नियमित कार्यको निम्तिमा नियमित ढङ्गबाट यसलाई हेर्नु उचित हुन्छ। यसलाई यसमा अपेक्षा बढाउने कामहरू जुन ढङ्गले भइरहेछ त्यो प्रत्युत्पादक हुन्छ भन्ने मलाई लाग्छ।
भारतले छिमेकी पहिलो नीति लिए पनि नेपालसँगका केही विषयमा सम्बन्ध अझै चिसै छ। नेपालका सन्धि सम्झौता पुनरावलोकन गर्न दुवै पक्षको अथक मेहनतपछि तयार पारिएको इपिजी प्रतिवेदन भारतले बुझ्न मानेको छैन भने भारतले हवाई रुट नदिएकै कारण भैरवा र पोखरा विमानस्थल राम्रोसँग सञ्चालन हुन सकेका छैनन्। कालापानी लिपुलेखका विषयमा भएको सीमा विवाद थाती नै छन्। कूटनीतिज्ञहरू अहिलेको द्विपक्षीय बैठकमा नेपाल आफ्नो स्वार्थमा केन्द्रित रहनुपर्ने सुझाव दिन्छन्।
पञ्चेश्वरको चाहिँ अब डिपिआर ल फाइनल गर्ने कुराहरू कसरी हुन्छ त्यतातिर हेर्नु पर्यो। हामी सीमा समस्या छन्, हामीले नक्सामा चाहिँ कालापानी, लिम्पियाधुरा अनि चाहिँ लिपुलेख लगायतका चाहिँ हाम्रा क्षेत्रहरू चाहिँ नक्सामा राखेका छौँ। अब ठिक छ, मैले अघि भनिसकेँ एउटा मिटिङले समस्याको समाधान नहोला, तर त्यतातिर त्यो छलफल गर्नेतिर त हामी अग्रसर हुनु पर्यो नि त। छलफल गर्नको लागि ती एजेन्डामा त राख्नु पर्यो नि त।
संविधानमा व्यवस्था भएको धर्मनिरपेक्षता, पूर्व राजा निकट भनिएका केही राजनीतिक शक्तिहरूको निरन्तरको प्रदर्शनका बीच हुन लागेको जयशंकरको नेपाल आगमनलाई अर्थपूर्ण मानिएको छ। किन पनि भने स्वयं भारतीय प्रधानमन्त्री मोदी आगामी चुनावमा पनि कतै न कतै धार्मिक मुद्दालाई अघि सार्दै पुनः सत्तारोहण गर्ने प्रयासमा रहेको कतै छिपेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपाल भारत संयुक्त आयोगको बैठकका लागि आउन लागेका भारतीय विदेश मन्त्री एस जयशंकरले राजनीतिक भेटवार्ता पनि गर्नेछन्। यसै सन्दर्भमा केही महत्त्वपूर्ण व्यापारिक सम्झौता र दलका नेताहरूसँग उनका एजेन्डा बाहेक भारतका कुनै नखुलेका एजेन्डा त छैनन् भनेर हाम्रा सहकर्मी श्री पाण्डेले परराष्ट्र मामिलाका जानकार चन्द्रदेव भट्टसँग सोधेकी छन्।
ती सबै भिजिटलाई चाहिँ हिडन एजेन्डाकै रूपमा हेर्ने र कन्सपिरेसी थ्योरीको रूपमा यदि हेऱ्यौँ भने हामीलाई चाहिँ कहीँ अगाडि पुग्न सक्दैनौँ। किनकि हाम्रो सबभन्दा समस्या, ठुलो समस्या दुईटा देशको बिचमा के हो भने अविश्वासको खाडल चाहिँ बढ्दै गएको छ। त्यही भएर त्यो अविश्वासको खाडल चाहिँ बुझ्नु, त्यसलाई चाहिँ कम गर्नुपर्ने हुन्छ र त्यो कम हुने एउटा कारण चाहिँ यस्तो किसिमको भिजिटहरू फ्रिक्वेन्टली भइराख्नुपर्ने हुन्छ। पछिल्लो दिनमा भारत र नेपालको बिचमा जुन किसिमको इन्टरेक्सन हुनुपर्ने हो पोलिटिकल लेभलमा, जनताको लेभलमा त्यो इन्टरेक्सन छँदैछ, त्यो इन्टरेक्सनको फ्रिक्वेन्सी चाहिँ कम भएर आइरहेको छ। त्यही भएर त्यो जति कम हुँदै जान्छ त्यति त्यो हाम्रो बिचमा जुन समस्याहरू छन् त्यो समाधान हुनलाई त्यसले सहजीकरण गर्दैन। त्यही भएर हामी कहाँ जुन महत्त्वपूर्ण समस्या छन् दुईटा देशको बिचमा धेरै ठुलो जुन समस्या छन् त्यो समस्याको समाधानको लागि यसले केही हदसम्म चाहिँ ब्याकग्राउन्ड चाहिँ प्रिपेयर गर्छ नि त, होइन? एउटा दोस्रो चाहिँ
त्यसो भए भारतीय विदेश मन्त्री जयशङ्करको केही पनि हिडन एजेन्डाहरू केही पनि छैन भन्न खोज्नु
दोस्रो दोस्रो मलाई त्यस्तो चाहिँ हिडन एजेन्डा जस्तो त केही पनि लाग्दैन, किनकि हामी प्रत्येक भिजिटलाई त्यही हिसाबले हेऱ्यौँ भने चाहिँ अलि त्यसलाई चाहिँ
यस अघिको उदाहरण हेर्दाखेरि संविधान निर्माणकै बेलालाई हेरौँ,
होइन। यस्तो जयशङ्कर 2015मा जुन हिसाबले आउँदाखेरि उहाँको पनि त्यति राम्रो अनुभव छैन नेपालमा, होइन। अहिले जयशङ्कर आउँदाखेरि अहिलेको जयशङ्कर भनेको संसारको सबभन्दा टप लेभलको डिप्लोमेट हो कि जस्तो लाग्छ र उहाँ चाहिँ सबभन्दा बढी फलो गरिने, सबभन्दा बढी सुनिने र सबभन्दा बढी पढिने पनि हो डिप्लोमेट हो। र त्यो डिप्लोमेटलाई यदि हामीले विश्वासमा लिन सक्यौँ भने चाहिँ हाम्रो धेरै समस्याको समाधान हुन्छ, किनकि त्यसले कूटनीतिमा विश्वासको चाहिँ ठुलो भूमिका हुन्छ नि त। त्यही भएर जयशङ्करसँग आउने जुन डेलिगेसन छ त्यसमा यहाँ अहिलेको भारतको विदेश सचिव पनि आउँदै हुनुहुन्छ, क्वात्रा। विदेश सचिव पहिले यहाँ नेपालमा राजदूत हुनुहुन्थ्यो। त्यही भएर मलाई लाग्छ अहिले चाहिँ माहौल चाहिँ धेरै नै राम्रो छ कि जस्तो लाग्छ हाम्रो धेरै किसिमको समस्याहरू। तर अहिलेको प्राथमिकता त्यसलाई चाहिँ हामीले मुद्दाको चाहिँ प्राथमिकीकरण कसरी गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो कि जस्तो लाग्छ। हामीले जहिले पनि लामो 50-60 वर्षदेखि एउटै किसिमको जुन मुद्दाहरू अगाडि सारिरहेछौँ त्यसले खासै दुईटा देशलाई कुनै पनि फाइदा गरिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
उनी जतिको व्यक्ति नेपाल भ्रमणमा आउँदाखेरि उनी यहाँका नेतालाई केही भन्न आउँछन् कि यहाँका कुरा सुन्न आउँछन्?
मलाई लाग्छ सुन्ने पनि होला, किनकि डिप्लोमेसीमा त दुइटै चिज हुनु पर्यो नि, भनेर मात्रै भएन पनि अर्को कुरा पनि सुन्नुपर्ने होला, होइन। त्यो दुइटै किसिमको हुन्छ नि त। संवाद त एकतर्फी हुँदैन, दुईतर्फी हुने होला। उहाँहरूको पनि केही मेसेज होला, हाम्रो पनि केही समस्या छन्, होइन। बादे बादे जायते तत्त्वबोध भन्छ। दुईटा नेता जब एक ठाउँमा बस्छन्, दुईटा मन्त्री या इन्टरेक्सनले त धेरै समस्याको सहजीकरण गर्छ होला जस्तो लाग्छ, होइन। त्यही भएर यो भिजिटको बढीभन्दा बढी हामीले फाइदा उठाउन सक्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यो संयुक्त आयोगको बैठकमा दुईवटा विषयलाई उठाउने भनिएको छ र कतिपय मुद्दाहरू उठाउन पर्ने तर उठाउन छुटेका विषय पनि हुन सक्छन्, ती के छन् जस्तो लाग्छ तपाईँलाई?
दुई तपाईँ धेरैले यहाँ सोध्ने प्रश्न के छ भने इपिजीको कुरा, त्यसपछि सीमाको कुरा, त्यसपछि 90-50को कुरा, होइन। मलाई लाग्छ भारतसँगको सम्बन्धलाई हामीले तीन रूपमा विभाजित गर्नुपर्छ। एउटा पोलिटिकल मुद्दा छ, दोस्रो सामाजिक इस्युहरू या सांस्कृतिक मुद्दाहरू होला, तेस्रो चाहिँ आर्थिक। मलाई लाग्छ अहिले चाहिँ हामीले चाहिँ आर्थिक मुद्दालाई चाहिँ बढी फोकस गऱ्यौँ भने हाम्रो धेरै पछि पोलिटिकल इस्युजहरू जुन लामो समयदेखि पेन्डिङ छन् त्यो इस्युहरूलाई पनि एड्रेस गर्नको लागि चाहिँ सजिलो होला कि जस्तो लाग्छ। त्यही भएर जुन लेभलको कन्फिडेन्सको दुईटा देशको बिचमा अभाव छ त्यसलाई चाहिँ परिपूर्ति गर्ने फर्स्ट स्टेप चाहिँ त्यो होला कि। त्यही भएर आर्थिक मुद्दाहरूलाई चाहिँ हामीले सब एकदमै जबरजस्त रूपमा उठाउने, त्यसपछिको अरू इस्युहरू चाहिँ जसरी भारतले चाहिँ भारतको अर्थतन्त्र जसरी अगाडि बढिरहेछ त्यसको फाइदा हामीले कसरी लिन सक्छौँ त, हामीले त्यो कुरा पनि गर्नुपर्ने होला। दोस्रो चाहिँ भारत र नेपालको बिचमा जुन किसिमको व्यापार घाटा छ त्यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो पक्षमा पनि हामीले कुरा राख्न सक्छौँ, किनकि नेपालको उत्पादनहरूलाई भारतको बजारसम्म हामीले कसरी प्रवेश गराउने त त्यो कुरा पनि राख्नुपर्छ कि जस्तो लाग्छ। त्यो धेरै लामो समयदेखि चाहिँ हाम्रो जुन व्यापार घाटा छ केही लेभलसम्म हामी त्यसलाई मिनिमाइज गर्न सक्छौँ। त्यो मिनिमाइज गर्ने भनेको हाम्रो प्रोडक्सन जुन छ, तपाईँको अलैँची होला, अदुवा होला, हामी जुन उत्पादन गर्छौँ, हामी धेरै उत्पादन त गर्दैनौँ, तर त्यसको बजारीकरणको लागि पनि त हाम्रो भारत त ठुलो बजार हो, हाम्रो अरू धेरै बजार हामी कहाँ चाहिँ
हामीले यसअघिका उदाहरण पनि हेरौँ न, जस्तो भारतले नेपाल आउँदाखेरि विभिन्न एजेन्डाहरू उठाउँछ, त्यसमा आफ्नो स्वार्थ पूर्ति हुने कुराहरू चाहिँ उसले मनाउँछ नेपाललाई भनौँ, तर जति पनि सन्धि सम्झौताहरू भनौँ, जति पनि सहयोगका कुराहरू गर्छौँ, त्यो सम्झौता त हुन्छ तर त्यो कार्यान्वयनमा जहिले पनि फितलो देखिन्छ, त्यो सहजपूर्ण तरिकाले कार्यान्वयन हुँदैन।
वस्तुहरूलाई चाहिँ
यसमा भारतको यसलाई चातुर्यता भनौँ या नेपालको कमजोरी भनौँ?
दुईटा यसको कुरा, दुईटै देशले नेसनल इन्ट्रेस्टको कुरा गर्छ। भारतले पनि आफ्नो नेसनल इन्ट्रेस्टको कुरा गर्ने होला, नेपालले पनि आफ्नो नेसनल इन्ट्रेस्टको कुरा गर्ने हो। तर हामी दुईटै राष्ट्रले के हुन्छ भने एउटा कलेक्टिभ म्युचुअल बेनिफिट कहाँ हुन्छ त दुईटै देशलाई, त्यो म्युचुअल बेनिफिटलाई पनि हामीले त्यतातिर पनि जानुपर्ने होला। नत्र हामीले पनि हाम्रै नेसनल इन्ट्रेस्ट पुरा खोज्ने र भारतले पनि आफ्नै नेसनल इन्ट्रेस्टको कुरा गर्ने भने हामी धेरै अगाडि बढ्न सक्दैनौँ। त्यही भएर दुईटै देशलाई म्युचुअली बेनिफिट हुने के होला होइन? पछिल्लो दिनमा जस्तै जलस्रोत, हामीलाई चाहिँ बिजुलीको लागि बजार चाहिरहेछ, भारतलाई चाहिँ क्लिन एनर्जीको आवश्यकता छ सबभन्दा बढी, उसको इन्टरनेसनल कमिटमेन्टदेखि र क्लाइमेट चेन्जले जुन ल्याएको समस्या छ त्यहाँ उसको इन्टरनेसनल लेभलमा सर्टन कमिटमेन्ट छ, त्यो कमिटमेन्ट परिपूर्ति गर्नुको लागि पनि उसलाई क्लिन एनर्जीको आवश्यकता छ, जुन नेपालको हाइड्रोबाट उसले धेरै परिपूर्ति गर्न सक्छ अरू ठाउँमा त भन्दा होइन। त्यही भएर उसको स्वार्थ त्यसमा होला भने हाम्रो स्वार्थ बजारमा हुनुपर्ने हो नि त होइन। हामीले चाहिँ भारतको बजारमा विद्युत बिक्री गर्न सक्यौँ या अरू पनि भारतले जुन किसिमको पछिल्लो दिनमा भारतमा सर्भिस सेक्टर जसरी ग्रो भइरहेछ, फाइनेन्सियल सेक्टर, अरू क्षेत्रहरू, त्यहाँ चाहिँ नेपालको जुन युवाहरू छन् नि, नेपालको अहिले बाहिर गइरहेछन्, त्यो उनीहरूको लागि पनि रोजगारको अवसर पनि पाउन सक्छन्। त्यही भएर त्यो कुराहरू पनि राख्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। इस्युहरू समयअनुसार परिवर्तन हुँदै पनि जान्छन्। केही इस्युहरू हाम्रो 1950देखि लामो समयसम्म थाती नै छन्, त्यो इस्युहरूलाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने त्यतातिर पनि काम गर्ने होला बिस्तारै बिस्तारै।
हो, यो भारतको अनि यो भ्रमणमा यो भारतीयले हाम्रो नेपालको चुच्चे नक्सालाई स्वीकार गरेको अवस्था पनि देखिन्न र सीमा स्तम्भको कुरा पनि हरेकचोटि बैठक हुन्छ, सीमा विवाद भइरहेको छ। यी कुराहरूलाई चाहिँ हामीले किन उठाउन सकेका छैनौँ?
होइन होइन, तपाईँले यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, तर अहिलेको जुन भिजिट छ मलाई लाग्छ त्यो भिजिट चाहिँ मा हामीले चुच्चे नक्साकै कुरा या इपिजीकै कुरा या अरू पोलिटिकल हेभी इस्युजहरूलाई यदि हामीले उठायौँ भने मलाई लाग्छ हामी फेरि दुईटा देशको बिचको जुन सम्बन्ध केही हदसम्म पछिल्लो दिनमा सुधार भइरहेछ नि, त्यो अगाडि बढ्दैन जस्तो लाग्छ। त्यही भएर अहिलेको फेज भनेको हाम्रो चाहिँ दुईटा देशको बिचमा विश्वासको वातावरण चाहिँ कसरी बढाउने, ट्रस्ट बिल्डिङको फेजमा छौँ कि जस्तो लाग्छ हामी कहाँ। किनकि 2015मा संविधानको प्रक्रियापछि र त्यसपछिको जुन किसिमको दुईटा देशको बिचमा उतार चढाव आए, त्यसले चाहिँ धेरै अविश्वासको वातावरण सिर्जना गरेको छ। त्यही भएर त्यो अविश्वासको वातावरणलाई चिर्ने त्यसको इमिडिएट अहिलेको आवश्यकता भनेको हाम्रो लागि हाम्रो अर्थतन्त्र एकदमै अप्ठ्यारोमा परेको छ। त्यो अर्थतन्त्रलाई कसरी उकास्ने र त्यसको लागि सहयोग चाहिँ हाम्रो छिमेकी राष्ट्रहरू हुन सक्छन्, त्यसबाट हामी चीनसँग पनि फाइदा लिन सक्छौँ, भारतसँग पनि फाइदा लिन सक्छौँ। त्यो फाइदा लिने कोसिस हामीले लामो समयदेखि गरेकै छैनौँ। 70-75 वर्षसम्मको जुन हाम्रो दुईटा देशको बिचको यो ऊ भइरहेछ, त्यहाँ हामीले सब्सट्यान्सियल नेगोसिएसन गरेको देखिँदैन।
सत्तापक्षले राष्ट्रिय सभामा विपक्षीसँग पनि भागबण्डा गरेर सीट बाँडफाट गर्ने तयारी गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानून सहमतिमै पारित गर्ने शर्तमा सत्तापक्ष र विपक्षबीच राष्ट्रिय सभामा भागबण्डा गर्न खोजिएको हो। सरकारमा सहभागी प्रमुख चार दलबीच विपक्षी दल नेकपा एमालेलाई राष्ट्रिय सभा सदस्य निर्वाचनमा सीट छुट्याउने विषयमा छलफल भए पनि टुङ्गो लाग्न भने सकेको छैन। सत्ता गठबन्धन दलको आज बिहान बस्ने बैठकबाट सहमतिमै निर्णय गर्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी र एकीकृत समाजवादी बीचको बैठकमा विपक्षी एमालेलाई सीट दिएर अघि बढ्नुपर्ने प्रस्ताव प्रधानमन्त्री दाहालले राखेका थिए। एमालेलाई सीट दिने गरी दाहालले राखेको प्रस्तावमा सामान्य छलफल भए पनि दलहरूले आफ्नो पार्टीमा छलफल गर्ने र पुनः बैठक बस्ने तय भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जानकारी दिए। आज बिहानको बैठकमा एमालेलाई राष्ट्रिय सभामा सीट दिने कि नदिने विषयको टुङ्गो लाग्ने समेत उनले बताएका छन्। हिजोको गठबन्धन दलको बैठक लगत्तै विपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच राष्ट्रिय सभा निर्वाचनबारे छलफल भएको थियो। तीन नेताबीचको छलफलमा एमाले अध्यक्ष ओलीले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा आफ्नो पार्टीलाई शून्य नपार्न प्रधानमन्त्री दाहाललाई भनेको जनाइएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि पुस 23मा मनोनयनको मिति तय गरेको छ। राष्ट्रिय सभाका 19 सीटमा माघ 11 गते निर्वाचन हुनेछ। फागुन 20मा रिक्त हुने 20 सीटमध्ये एक मनोनित कोटाको हो। सत्ता गठबन्धनका दलहरू एकजुट हुँदा एमाले सबै सीटमा जितविहीन हुने मतभार देखिन्छ। तर प्रधानमन्त्री भने एमालेलाई केही सीट दिने र सहमतिमै संक्रमणकालीन न्याय सम्बन्धी कानून पारित गर्ने प्रस्ताव साझेदार दलहरूसँग गरेका छन्। नेपालमा महिलामा हुने पाठेघरको मुखको क्यान्सर प्रमुख समस्याका रूपमा छ।
अधिकांशले क्यान्सर भइसकेपछि मात्र थाहा पाउने गरेका छन्। तर तपाईलाई थाहा छ, समयमै परीक्षण गराएमा क्यान्सर हुनुभन्दा 10 वर्ष अगावै यसबारे थाहा पाउन र उपचारपछि निको पार्न सकिन्छ। क्यान्सर जस्तो घातक रोगको परीक्षणमा हुने गरेको ढिलाइले अहिले पनि वर्षेनी कैयौं मानिसको मृत्यु हुने गरेको छ। क्यान्सर परीक्षणमा भइरहेको उदासीनता र सरकारले समयमै खोप उपलब्ध गराउन नसक्दा यसले दिगो विकासको लक्ष्यमा समेत चुनौती थपिएको छ।
नेपालमा देखिने क्यान्सरमध्ये सबैभन्दा बढी महिलामा पाठेघरको मुखको क्यान्सर हो। तपाईलाई थाहा नहुन पनि सक्छ, महिलामा पाठेघरको मुखको क्यान्सर यस्तो हो जुन हुनुभन्दा करिब 10 वर्ष अघि नै थाहा पाउन सकिन्छ। यति मात्र होइन, समयमै पत्ता लागेमा निको बनाउन समेत सकिन्छ। तर परीक्षण ढिला गराउँदा धेरैले अकालमा ज्यान गुमाउने गरेका छन्। क्यान्सर सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय संस्था ग्लोबल क्यान्सर अब्जर्भेटरीका अनुसार नेपालमा प्रति 1 लाख महिलामध्ये 16 जनामा पाठेघरको मुखको क्यान्सर देखिने गरेको छ र तीमध्ये 11 जनाको त मृत्यु नै हुने गरेको छ।
यो पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गर्न जरुरी चाहिँ किन छ भनेदेखि क्यान्सर लाग्नु 10 वर्ष अगाडि नै यदि स्क्रिनिङ गर्यो भनेदेखि चाहिँ पाठेघरको मुखको क्यान्सर लागेको छ कि छैन पत्ता लाग्छ र यो लाग्नबाट जोगिन्छ। मैले एभ्री डे ओपिडीमा देखेको चाहिँ महिनावारी गडबडी छ भनेर आउनुहुन्छ, पछि पाठेघरको क्यान्सर भएर पनि त्यो एकदम लास्ट स्टेजमा पुगेर आइरहनु भएको हुन्छ। यो धेरै अब त्यही भएर म भन्छु कि स्ट्रेस मैले किन दिएको भने स्क्रिनिङ चाहिँ त्यही भएर जरुरी छ।
सन् 2022 को नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा 30 देखि 49 वर्ष उमेरका 11% महिलाले पाठेघरको मुखको जाँच गराएका थिए। तीमध्ये 7% को स्थिति शङ्कास्पद देखिएपछि क्यान्सर भए नभएको बारे थप परीक्षणको सुझाव दिइएको थियो। तर कतिले परीक्षण गरे र नतिजा के भयो भन्ने तथ्याङ्क सरकारसँग छैन। स्वास्थ्य मन्त्रालयको सूचना प्रणाली अनुसार 2080 साल साउनदेखि मङ्सिरसम्म 48,415 जना महिलाले पाठेघरको मुखको परीक्षण गराएकोमा 1284 जनालाई थप परीक्षणका लागि सुझाव दिइएको थियो। सरकारले 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न 15 वर्ष मुनिका 90%लाई पाठेघरको खोप, 30 वर्षमाथिका 90%लाई स्क्रिनिङ र कसैलाई समस्या देखिएमा तीमध्ये 90%लाई उपचार तथा व्यवस्थापन गर्ने लक्ष्य लिएको छ। तर हालसम्म 11%को मात्र परीक्षण भएको छ भने 10,000लाई मात्र सरकारले खोप दिन सकेको छ। यसको अर्थ क्यान्सर नियन्त्रण गर्न अझै धेरै काम गर्नुपर्नेछ।
1 लाखजनामा 17 जनाको अहिले जुन हामी चाहिँ क्यान्सर छ भनेर तथ्याङ्कले देखाउँछ, त्यसलाई हामीले 1 लाखजनामा 4 अथवा त्योभन्दा मुनिमा झार्नुपर्नेछ। हामीले काम चाहिँ यसमा काम गर्न त सुरु गरेका छौँ, तर अझै पनि यसलाई जति महत्त्व दिनुपर्ने हो, जुन हिसाबले यसलाई साधन स्रोतसहित कार्यक्रमलाई अगाडि बढाउनु पर्ने, त्यसमा हामी चाहिँ सफल भएका छैनौँ। यसमा धेरै काम गर्न बाँकी छ।
दिगो विकासको लक्ष्य हासिल गर्न क्यान्सर परीक्षण र खोप कार्यक्रम प्रभावकारी बनाउनु पर्ने भए पनि सरकारको प्रगति सुस्त छ। हालसम्म 10,000लाई मात्र खोप उपलब्ध गराउन सकेको सरकारले थप खोप कहिले ल्याउने भन्ने टुङ्गो लागेको छैन। यस्तो अवस्थामा दिगो विकास लक्ष्य प्राप्तिमा त चुनौती छ नै, महिलाले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था समेत अन्त्य हुन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
देशमा रहेका तीन तहका सरकारबीच समन्वय कस्तो छ? जाजरकोट भूकम्प पीडितको व्यथाले यसलाई छर्लङ्ग पार्छ। 2 महिना अघि गएको भूकम्पबाट घरवास गुमाएका अधिकांश पीडित अझै पालमुनि छन्। सङ्घ सरकारले अस्थायी आवास निर्माणका लागि पठाएको पहिलो किस्ता बापतको रकम पनि पीडितले पाएका छैनन्। प्रभावित क्षेत्रबाट आएका स्थानीय तहका प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाल सामु गुनासाको भारी विषय। यति मात्र कहाँ हो र, प्रदेशका मन्त्री र सङ्घ सरकार मातहत रहेका प्रमुख जिल्ला अधिकारीले पनि एक अर्कालाई नै दोषारोपण गरे। तीनै तहका सरकारका प्रतिनिधि सम्मिलित बैठक स्थलबाट सहकर्मी प्रकाश बमले तयार पारेको यो सामग्री हेरौँ।
गत असोज र कार्तिक 17 गते गएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम लगायतका 5 जिल्लामा अनुमानित 80,000 घर परिवार प्रभावित बने। स्थानीय तहले 67,000 घर परिवार प्रभावित बनेको र उनीहरूलाई लाभग्राहीको सूचीमा राखेको छ। त्यसैअनुसार केन्द्र सरकारले दुई किस्तामा गरेर 50,000 अस्थायी आवास निर्माणका लागि रकम निकासा गर्ने निर्णय गर्यो। तर अहिलेसम्म 42,000 घर परिवारसँग मात्रै सम्झौता भएको छ। त्यसैगरी 15,000 मात्रै घर निर्माण भएका छन् भने 10,000 घर निर्माणको प्रक्रियामा छन्। बाँकी सबै प्रभावितहरू भने अहिलेसम्म तिरपाल मुनि नै बसिरहेको अवस्था छ।
सम्झौता भएका लाभग्राहीहरू चाहिँ 42,000 भइसकेका छन्। यो समग्र अहिलेसम्म यो हिजो बेलुकासम्मको हाम्रो आँकडा हो। त्यसमध्ये चाहिँ 10,305वटा यो निर्माणहरू भइरहेको छ भने 15,403वटा चाहिँ यो अस्थायी आवासहरू बनिसकेको।
पहिलो चरणको उद्धार र राहतमा जसरी तिनै तहका सरकारहरू मुख्यतः अब स्थानीय भन्दा प्रदेश र सङ्घीय सरकारले जसरी सहयोग गरिराख्नु भएको थियो, त्यो चाहिँ मूलत अलिक प्रदेश सरकारको भूमिका अलि यो पुनः के मतलब यो अस्थायी आवास निर्माणको सन्दर्भमा भूमिका खासै देखिएन।
टेक्नोलोजी हैन, हाम्रो काम गर्ने तौर तरिका अलिकति ट्रेडिसनल टाइपकै छ नि त, त्यसले गर्दा अलिकति समस्या भएको हो। र त्यसमा चाहिँ गएर हाम्रो वित्त अवस्था भनेको मतलब हाम्रो आर्थिक अवस्था, अब आज हामीले अर्थमन्त्रीज्यूको पनि कुरा सुन्यौँ, त्यसो भए यो सबै कुराले गर्दा केही समस्या भए पनि।
स्थानीय तहले प्रदेश सरकार र सङ्घीय सरकारबाट पर्याप्त सहयोग नभएको गुनासो गरिरहेको छ, तर प्रदेश सरकार भने त्यो मान्न तयार छैन।
सङ्घीय सरकार गृह मन्त्रालयबाट भूकम्प प्रभावित क्षेत्रमा कति राहत सामग्री गयो भन्ने कुरा त उसैले बनाएको एकद्वार प्रणाली उसैले मिचेको छ नि। प्रदेशलाई कुनै पनि जानकारी छैन। प्रदेशमा जति पनि चाहिँ समन्वय गरेर आउने विकास साझेदारहरू छन्, प्रदेश सरकार आफैले चाहिँ के हो भने वितरण गरेको राहत सामग्रीको चाहिँ अभिलेख बाहेक हामीले सङ्घीय सरकारले चाहिँ कति राहत सामग्री पठायो भन्ने कुरा प्रदेशमा कुनै पनि चाहिँ त्यसको जानकारी र अभिलेख छैन।
र आक्षेप संस्कृतिको विकास अलि बढी देखियो। एकले अर्कोलाई आक्षेप लाउने, कर्मचारीले जनप्रतिनिधिलाई लाउने, जनप्रतिनिधिले कर्मचारीलाई लाउने, सङ्घ सरकारले प्रदेश, प्रदेशले सङ्घलाई, स्थानीयले अरूलाई, यसै यसै यो आक्षेप संस्कृतिको विकास अलिक बढी चाहिँ हो कि भन्ने हामीले महसुस गऱ्यौँ।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले विभागीय मन्त्री र आफू मातहतका विभागका प्रमुखहरूलाई तत्काल यो समस्या समाधान गर्न निर्देशन दिए।
स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिन विशेष विशेष निर्देशन दिन चाहन्छु। पर्याप्त मात्रामा पूर्व तयारीको लागि खोज तथा उद्धारका लागि उपकरणहरूको व्यवस्था, राहतका लागि टेन्ट लगायतका सामग्रीहरूको व्यवस्था, सबै प्रदेशका गोदाम, जिल्ला गोदाम र स्थानीय तहमा हुने व्यवस्थाका लागि कार्ययोजना बनाउन म प्राधिकरणलाई विशेष निर्देशन दिन चाहन्छु।
विभिन्न बहानामा तिनै तहका सरकारबीच समन्वयको अभाव रहेको विपद विज्ञहरूको बुझाइ छ। उनीहरूले तत्काल भूकम्प प्रभावित जिल्लाहरूका नागरिकहरूलाई अस्थायी आवास दिनुका साथै पुनर्निर्माणको चरणमा प्रवेश गर्नुपर्ने बताएका छन्।
कुनै पनि हालतमा यस्तो चाहिँ यो ढिलासुस्तीका कारणले गर्दा एकपछि अर्को गर्दै ठन्डाले मान्छे मर्नुपर्ने परिस्थिति, चाहे बजेट निकासाका कुराहरूमा ढिलाइ गरेर होस् अथवा पुग्ने क्रममा चाहिँ ढिलाइ गरेर होस्, लाभग्राहीसँग चाहिँ सम्झौता गर्ने खालको कुरामा स्थानीय सरकारले तदारुकता चाहिँ दिन नसकेको कुरा होस्, जेसुकै कारणले भए पनि यो जम्मै बहानाबाजी मात्रै हुन् र यो बहानाबाजीले मान्छेको जिन्दगीमा खेलवाड गर्नुहुन्न।
गाउँपालिकामा प्रशासनिक अधिकृत नपुगेको कारणले ढिलो भयो रेस्पोन्स अहिले, होइन। अब यो त त्योप्रतिको वास्तवमा जुन लेभलमा सरकारले जसरी चाहिँ एउटा गम्भीरताका साथ गर्नु त्यो गरेको देखिएन नि। कर्मचारी नपठाउनु त्यसपछि ढिलो हुने, अनि त्यसपछि अरू दोष लगाएर त केही अर्थ छैन नि। त्यस्तै गरेर अर्कोतर्फ 1 अरब रुपियाँ पैसा दिएको रहेछ जम्मा। अहिले तत्कालै पहिलो किस्ता रकम दिँदाखेरि त 2 अरबभन्दा कमले 2.5 अरब बराबरको पैसा त अहिलेको पहिलो किस्तालाई चाहिन्छ। 67 चाहिँ हजार इन्टु तपाईँको त्यो चाहिँ तपाईँको प्रसार गऱ्यो भने त 67,000 गर्दा त 3को सारा भन्दा माथि चाहियो। भनेपछि त्यो 1 अरब पैसा मात्रै गइरहेको छ, अरू पैसा त गएको छैन। भनेपछि पैसा त जनतामा कसरी जान्छ र? त्यसैले सबभन्दा पहिला स्रोतको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन दुईवटा चिज राम्रोसँग नमिलाइकन त त्यहाँ जाँदो रहन्छ। त्यसैले यो चिज चाहिँ मैले चाहिँ सरकारकै तर्फबाट त्यो ग्याप चाहिँ देखिरहेको छु।
चिसो बढ्दै जाँदा भूकम्प प्रभावित 34 जनाले चिसोकै कारण ज्यान गुमाइसकेका छन्। विभिन्न बहानाबाजीमा यसरी नागरिकहरूले ज्यान गुमाउनु दुःखद हो। तिनै तहका सरकारले सरकार छ भन्ने महसुस गराउनु पर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।
शिक्षक महासंघका प्रतिनिधिहरूले सामुदायिक विद्यालयका शिक्षकलाई सङ्घ वा प्रदेश मातहत राख्ने गरी शिक्षा विधेयक अघि बढाउन सुझाव दिएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा नेपाल शिक्षक महासंघका प्रतिनिधिले सङ्घबाट स्वीकृत भएका शिक्षकलाई सङ्घ वा प्रदेश मातहत नै राख्ने गरी विधेयकले समेट्नुपर्ने बताएका हुन्। तर अहिले सरकारले अघि बढाएको विधेयकमा शिक्षकलाई कारबाही र सजाय सहितको अधिकार स्थानीय तहमा हुने उल्लेख गरेको छ।
विभिन्न आग्रह पूर्वाग्रह, नाता सम्बन्ध तपाईँको नजिकै भएको कारणले गर्दाखेरि टसल बढ्ने, त्यहाँ चाहिँ झन् उल्टै चाहिँ ढाकछोप हुने, स्थानीय तहबाट अलिकति माथि प्रदेश अथवा शिक्षा विभागसम्म चाहिँ पुर्याइदियो भने अलि राम्रो हुन्छ।
पेसाकर्मीमध्ये सबभन्दा ठुलो सङ्ख्या लगभग 4 लाख हुने हामी शिक्षक, यिनीहरूको चाहिँ काउन्सिल, शिक्षकको चाहिँ काउन्सिल, शिक्षण काउन्सिल नहुनु अनुचित हुन्छ। त्यसैले शिक्षण काउन्सिलको व्यवस्था गर्नुपर्छ। शिक्षक कर्मचारीको रजिस्ट्रेसन, तालिम र पेसागत विकासको काम गर्नका लागि शिक्षक काउन्सिल रहने।
महासंघका प्रतिनिधिहरूले शिक्षकका पेसागत हक अधिकार सुनिश्चित हुने गरी शिक्षक काउन्सिल, ट्रेड युनियन अधिकार, पद समायोजन, शिक्षक अस्पताल खोल्ने लगायत 61 बुँदा विधेयकमा समेट्न सुझाव दिएका छन्।
अब जनताको आवाज। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न भन्दै विधेयकको मस्यौदा तयार पारेको छ। सामाजिक सञ्जालसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न सरकारले बेग्लै कानुन बनाउने गृह कार्यमा जुटिरहँदा हामीले सातै प्रदेशमा सोधेका छौँ, सामाजिक सञ्जाललाई मर्यादित बनाउन कसले के गर्नु पर्ला?
सामाजिक सञ्जालले आफै नियमन एडिट गर्ने, प्रचलन गर्ने र तेस्रोमा कानुन राज्यले निर्माण गर्ने र कानुनको कडाई रूपमा कार्यान्वयन गर्ने।
हामीले आफ्नो व्यक्तिगत डाटाहरू कुन राख्ने र कुन नराख्ने भन्ने कुरामा ज्ञान हुन पर्यो।
जस्तो पाए त्यस्तै सामाजिक सञ्जालहरू चलाउनु भएन।
सामाजिक सञ्जाल मर्यादित बनाउन चाहिँ सरकारले निगरानी राख्न पर्यो।
नकारात्मक असर नपर्ने गरी खालको भिडियो या स्टेटस हालौँ।
गभर्मेन्टले पनि स्ट्रिक्टली हेर्न पर्यो, कुन साइड चाहिँ अथोरिटी दिने, कुन साइड चाहिँ अथोरिटी नदिने।
सरकारले नीति नियमलाई अलिकति कडा गर्नुपर्छ।
जनता आफैले पनि यो चाहिँ अलिक मैले बढी गरेको हो कि अथवा मैले यस्तो कुरा लेख्न मिल्छ कि मिल्दैन भनेर रिथिङ्किङ पनि गर्नु पर्यो।
एउटा छुट्टै खालको संयन्त्र नै गठन गरेर चाहिँ त्यसको अध्ययन गर्न सकियो भने पनि सामाजिक सञ्जालहरूमा आएका गतिविधिहरू निगरानी गर्न सकियो भने पनि कानुनी दायरामा ल्याउन सजिलो हुन्छ।
नेगेटिभ जो कुराहरू छन् ती चिजबाट मान्छे ब्याग हुन जरुरी छ।
जसले अश्लील चिजहरू र गैर जिम्मेवार चिजहरू अपलोड गर्छन् त्यसलाई चाहिँ सरकारले निगरानी गरेर चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ।
सोसल मिडिया प्रयोगकर्ताहरू छन्, उनीहरूमा चाहिँ बुझाउन सक्नुपर्ने आवश्यकता देखिन्छ। यसको लागि सरकारले क्याम्पेनै चलाउँदा पनि हुन्छ।
सरकारले छुट्टै नियम बनाउनुपर्छ सामाजिक सञ्जालसँग सम्बन्धित रहेर।
दण्ड र सजायका कडा कानुन लिएर आउनुपर्छ।
नागरिकहरूले अनुभूत हुने गरी कानुनको निर्माण गरिनुपर्छ।
नियन्त्रण गर्ने खालको चाहिँ कानुन निर्माण गरेर जाँदाखेरि सामाजिक सञ्जाल व्यवस्थित हुन्छ।
विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर यसको दुरुपयोग गर्नेहरूलाई नियमअनुसार कारवाही गर्ने।
जुन कुरो म लोड गर्छु त्यो कुरो संसारले हेर्छ, त्यस कारणले म सही कुरा र अरूलाई पनि काम लाग्ने खालको हुनुपर्छ भन्ने कुराले ऊ सचेत हुनुपर्छ।
कानुन बनाउनु पर्यो र चाहिँ प्रयोगकर्ताहरू पनि सजग भएर प्रयोग गर्नु पर्यो।
कुनै पनि एउटा अथोराइज निकायबाट स्वीकृति लिएर मात्रै आइडी खोल्ने व्यवस्थापन गर्न सकियो भने यो नियमन गर्न सजिलो हुन्छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, अदालत परिसरबाटै प्रहरीलाई छलेर थुनुवा भाग्नुलाई के भन्ने? ए प्रहरीको कमजोरी, बी सुरक्षामा प्रश्न र सी मिलेमतोको आशंका। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
अहिले देशभर विभिन्न स्थानमा मेला र महोत्सवको आयोजना भइरहेको छ। त्यसो त आर्थिक मन्दीको चपेटामा परेको अर्थतन्त्र उकास्न व्यापार मेला र महोत्सव प्रभावकारी हुने आयोजकको दावी छ। तर यस्ता मेला महोत्सवमा हुने कारोबारलाई सरकारले नियमन गर्न नसक्दा अधिकांश मेला महोत्सव राजस्वको दायरामा आउन सकेका छैनन्।
मङ्सिर र पुस महिनामा मकवानपुरको हेटौडा उपमहानगरपालिका र थाहानगरमा मेला महोत्सवको रौनक नै देखियो। हेटौडा उपमहानगरपालिकाको 8 र 10 नम्बर वडा कार्यालय आफैले मेला आयोजना गरे। जिल्ला खेलकुद विकास समितिको आयोजनामा टिसेन चौरमा बृहत खेलकुद तथा व्यापार महोत्सव भइरहेको छ। हेटौडाको हुप्रा चौरमा होटल एसोसिएसन मकवानपुरले अङ्ग्रेजी नयाँ वर्षको अवसरमा सडक खाना महोत्सव आयोजना गरेको छ। महोत्सवले मकवानपुरको पर्यटन र व्यापार बढेको आयोजक सङ्घ संस्थाको दावी छ।
मेलामा आएर अवलोकन गरेर चाहिँ यहाँको सस्तो पनि बजार हुनुपर्ने र लोक दोहोरी साङ्गति पनि हुने र यो खेलकुद मनोरञ्जन पनि गर्ने, यसले चाहिँ बजारमा निकै किसिमको अप्ठ्यारो परेको चाहिँ महसुस होइन कि अझै तपाईँको जिल्लाको चाहिँ बासिन्दाहरूलाई चाहिँ अलिकति सुपथ मूल्यमा सामान पाउने भन्ने कुरा चाहिँ यो खेलकुद महोत्सवबाट मैले चाहिँ सबैकोलाई जानकारी गराएँ।
अहिले समाजमा एउटा हामीहरूको के छ भने पुँजीगत खर्चहरू राज्यले बाहिर ल्याउन खर्च गर्न नसकेको अवस्थामा पुँजी बजारहरूमा आइरहेको छैन। त्यसकारण हामीले यो अलिकति आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यले चाहिँ यो यस्तो खालको इभेन्टहरू गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो खाना महोत्सव गरेका हौँ।
नेपालका धेरै सहरमा मेला महोत्सव हुने गरेका छन्, तर मेलामा हुने कारोबारलाई राज्यले व्यवस्थित गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
धनकुटाको 89,000 हेक्टर क्षेत्रफल मध्ये 28,000 हेक्टर जमिन व्यावसायिक कफी खेतीका लागि उपयुक्त मानिन्छ। यसमध्ये पनि 12,000 हेक्टरमा त विदेशमा समेत उच्च माग रहेको स्पेसियालिटी कफी उत्पादन गर्न सकिन्छ। यद्यपि उच्च मूल्य र बजार सिर्जना गर्न सक्ने यो बालीको क्षेत्र विस्तार र उत्पादन भने धनकुटामा एकदमै न्यून छ।
धनकुटा जिल्लाको कुल क्षेत्रफलमध्ये 31% भन्दा बढी जमिन कफी खेतीका लागि उपयुक्त मानिन्छ। माटो, हावापानी र अन्य व्यवस्थापकीय अनुकूलता भए पनि जिल्लाभर जम्मा 360 हेक्टर क्षेत्रफलमा मात्रै कफी खेती भइरहेको छ। यसबाट वार्षिक जम्मा 10 टन कफी उत्पादन हुन्छ। प्रशस्त सम्भावना भए पनि 50 बोटभन्दा बढी कफी लगाउने 615 जना किसान रहेको धनकुटामा व्यावसायिक विस्तारमा लाग्नेको संख्या एकदमै न्यून छ।
120 रोपनीमा 12,000 कफिया बिरुवा लगाएका छौँ। अब हामीसँग उत्पादन भइरहेको अहिलेको चाहिँ अब 5,000 5,500 बिरुवाले आम्दानी दिएको छ। अब हामीसँग अहिले भइरहेको चाहिँ अरेबिका जातको, अरेबिकाको बोर्बन जातको हो।
एकपटक रोपेपछि वर्षौंसम्म निरन्तर आम्दानी लिन सकिने बहुवर्षीय बाली हो कफी। एभोकाडो र रुद्राक्ष जस्ता वनस्पतिको छायामा पनि तले बालीका रूपमा कफी खेती गरी आम्दानी लिन सकिन्छ।
एउटै मलजलले, एउटै सिँचाइले हैन, एउटै जग्गामा त्यसरी चाहिँ धेरै आम्दानी लिन सकिने भएको हुनाले यसको सम्भावना, यसबाट चाहिँ कमाउने यो आम्दानी पेट पालो मात्रै होइन, कमाउने सम्भावना बढ्छ। तर किसानले उचित लगानी गर्नुपर्छ, उचित समय दिनुपर्छ।
धनकुटामा धार्मिक, निजी र सामुदायिक गरी झन्डै 450 वन छन्। अहिले यस्ता जमिनमा समेत सामूहिक कफी खेतीको बहस सुरु भएको छ।
अहिले निजी जमिनमा 360 हेक्टरमा मात्रै कफी खेती लगाइएको छ, जसको 15 लाख कफीका बेर्ना हुन्छन् र सामुदायिक वनमा 85,000 हेक्टरमा कफी खेती गर्न सकिन्छ। तर अहिलेसम्म सामुदायिक वनमा 1 हेक्टर पनि अथवा 1 रोपनीमा पनि कफी खेती गर्न सकिएको अवस्था छैन।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चालु आर्थिक वर्षका लागि फ्रेस चेरी 90 देखि 100 रुपियाँ, पार्चमेन्ट कफीको 450 देखि 500 रुपियाँ र ड्राई चेरीको समर्थन मूल्य 150 देखि 200 रुपियाँ तोकेको छ। किसानलाई कफी खेतीको महत्त्व बुझाएर आवश्यक प्राविधिक सहयोग, कर्जा सुविधा, उत्पादन बेच्ने भरपर्दो बजार व्यवस्थाका लागि सरकारी सहयोग र प्रोत्साहनको खाँचो छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब अन्तर्राष्ट्रिय समाचार। इरानी राष्ट्रपति इब्राहिम राइसीले हिजो भएका दुईवटा बम विस्फोटमा संलग्नहरूलाई आतंककारीको संज्ञा दिँदै उनीहरूले त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। पूर्व जनरल कासेम सोलेमानीको चौथो वार्षिकीको अवसरमा करमान सहरमा निकालिएको जुलुसमा भएका दुईवटा शक्तिशाली बम विस्फोटमा झण्डै 100 जनाको मृत्यु भएपछि तेहरानमा एक भेलालाई सम्बोधन गर्दै राष्ट्रपति राइसीले जियोनी सत्ताले त्यो हमलाको मूल्य चुकाउने बताएका हुन्। इरानको कुर्स निकायका प्रमुख इस्माइल घानीले संयुक्त राज्य अमेरिकालाई समेत आतंकवादी राष्ट्रको संज्ञा दिँदै उसको कडा आलोचना गरेका छन्। इरानी स्वास्थ्य मन्त्री ब्रहम इनोलाहीका अनुसार हिजो भएको बम विस्फोटमा 95 जना मारिएको पुष्टि भएको छ। 211 जना घाइते भएका छन्। इस्लामिक गणतन्त्र इरानमा हिजो भएको विस्फोटलाई हालसम्मकै भयानक मानिएको छ। यससँगै इरानले उसको सीमाभित्र भएका हमलाहरूमा इजरायलको हात रहेको बताउने गरेको थियो। हिजो भएको विस्फोटमा भने कुनै विदेशी तत्त्वको संलग्नता नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुस, टर्की र अन्य राष्ट्रहरूले हिजोको विस्फोटप्रति खेद जनाएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणमा संलग्नलाई कारवाही गर्नुपर्ने बताएका छन्। जनरल सोलेमानी सन् 2020मा इराकमा भएको अमेरिकी ड्रोन हमलामा मारिएका थिए। अब पालो खेल समाचारको।
खेलकुद समाचार।
भारत र दक्षिण अफ्रिका बीचको दोस्रो टेस्टको पहिलो दिन 23 विकेट खसेका छन्। सबै विकेट दुवै टोलीका फास्ट बलरले हात पारेका हुन्। केपटाउनमा भएको खेलमा दक्षिण अफ्रिकाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेपछि घरेलु टोली 55 रनमा अल आउट भयो। भारतका मोहम्मद सिराजले 6 विकेट लिए। भारतले पनि आफ्नो पहिलो इनिङ्समा खास केही गर्न सकेन र 153 रनमै सीमित भयो। तर भारत 98 रनको अग्रता लिन सफल भयो। भारतका विराट कोहलीले 46 रन बनाए, तर 7 ब्याट्सम्यानले खाता पनि खोल्न सकेनन्। 33 ओभरमा 153मा 4 विकेट गुमाएको अवस्थामा रहेको भारतले त्यसपछिका 11 बलमा बिना कुनै रन 6 विकेट गुमाएको थियो। दक्षिण अफ्रिकाका कागिसो रबाडा, लुङ्गी एनगिडी र नान्द्रे बर्गरले समान 3 विकेट लिए। दक्षिण अफ्रिकाले दिनको तेस्रो सत्रमै आफ्नो दोस्रो इनिङ्स सुरु गर्नु पर्यो। पहिलो दिनको खेल समाप्त हुँदा घरेलु टोलीले 3 विकेट गुमाएर 62 रन बनाएको छ। हालसम्म भारतसँग 36 रनको अग्रता छ भने दक्षिण अफ्रिकाको 7 विकेट बाँकी छ। दोस्रो दिनको खेल आज दिउँसो 1:45 बजे सुरु हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।